आउनुहोस्, यो भिडियो मार्फत जीवन परिवर्तनका लागि केही अनमोल कुराहरू सिक्नुहोस्। धेरैजसो मानिसहरू बाहिरबाट शान्त देखे पनि भित्रभित्रै एउटा गहिरो निराशामा बाँचिरहेका हुन्छन्। करिब 150 वर्षअघि हेनरी डेभिड थोरोले भनेको कुरा आज पनि उत्तिकै सान्दर्भिक छ। हामी कता कता आफ्नो जीवन खेर गइरहेको छ कि भन्ने आभास सबैलाई भइरहन्छ, तर केही बदल्न नसक्दा झन् कुण्ठा बढ्छ। फिलिप्स ब्रुक्सले भनेका छन्, हामी वास्तवमा जे हुनुपर्ने हो त्यो मान्छे अहिले जे छौँ त्यो मुनि दबिएर बसेको हुन्छ। यदि हामीले यो अवस्थालाई बेलामा सुधारेनौँ भने भविष्य के हुन्थ्यो, हुन सक्थ्यो होला भन्ने पछुतोले झन् अझ बढी पिरोल्छ। त्यसैले यो शान्त निराशाबाट उम्किएर अर्थपूर्ण जीवनतर्फ लाग्न म तपाईँहरूलाई यो भिडियो मार्फत व्यक्त गर्दैछु। वास्तविकतालाई बेलामा स्वीकार गर्न। हामीले कुनै पनि कुरालाई तबसम्म बदल्न सक्दैनौँ जबसम्म हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। यदि तपाईँलाई बारम्बार पछुतो, चिन्ता वा डिप्रेसन जस्तो महसुस हुन्छ भने बुझ्नुहोस् कि तपाईँको जीवनशैलीलाई परिवर्तनको खाँचो छ। यस्ता मानसिक लक्षणहरू बिरामी हुनु मात्र होइन, बरु यी त तपाईँलाई व्यक्तित्व विकासतर्फ अघि बढ्न दिएका ग्रिन लाइट अथवा सङ्केतहरू हुन्। हामीले कहिले पनि सजिलो होइन, बरु सही बाटो रोज्न सक्नुपर्छ। धेरै मानिस पीडाबाट बच्न रक्सी, लागु पदार्थ वा अर्थहीन सुखहरू सोसियल मिडियाहरूमा अल्झिन्छन्, तर यो झन् खतरनाक छ। यसले चाहिँ मानिसहरूलाई सुरक्षित बाटो वास्तवमा मृत्युको बाटो हुन सक्छ, जहाँ केही नयाँ कुरा सिकिँदैन, नयाँ घट्दैन। सुरक्षित घेराभित्र बस्ने मान्छे जीवित भएर पनि मृत समान हुन्छ। त्यसैले हामीले जहिले पनि आत्मसाक्षात्कार अथवा सेल्फ एक्चुअलाइजेसन बुझ्नुपर्छ। मनोवैज्ञानिक अब्राहम मास्लोले सफल व्यक्तिहरूको अध्ययन गरेर एउटा कुरा पत्ता लगाए, सबैभन्दा खुसी मानिस ती हुन् जो आफ्नो क्षमता र प्रतिभाको पूर्ण प्रयोग गर्छन्। मास्लो भन्छन्, यदि तपाईँ आफ्नो क्षमताभन्दा कम स्तरको जीवन बिताउने योजना बनाउनुहुन्छ भने तपाईँ जिन्दगीभर दुखी रहनुहुन्छ। र त्यसैले त्यहाँ एउटा पुरानो भनाइ छ, जब तपाईँले आफ्नो एउटा राम्रो विचार चाहिँ दिमागमा आउँछ, त्यसले तपाईँलाई कार्य गर्न प्रेरित गर्छ, कार्यले चाहिँ तपाईँको बानी चाहिँ प्रेरित गर्छ, बानीले चाहिँ तपाईँको चरित्रनिर्माण गर्छ र चरित्रले तपाईँको भाग्य बनाउँछ। तपाईँको प्यासन के हो भनेर मात्रै नखोज्नुहोस्, बरु कुनै पनि च्यालेन्जिङ, चुनौतीपूर्ण काम सुरु गर्नुहोस्। काम गर्दै जाँदा रुचि र सिप विकास गर्छ। कम्फर्ट जोन छोडेर अघि बढ्दा मात्रै हामीले आफ्नो वास्तविक शक्ति के हो भनेर थाहा पाउँछौँ। तपाईँले भावनालाई होइन, कर्तव्यलाई सुन्नुहोस्। हामी सोच्छौँ कि पहिले डर र चिन्ता हराओस् अनि मात्र काम सुरु गरौँला, तर जापानी मोरिटा थेरापी भन्छ, भावनाहरूलाई आफै व्यवस्थित हुन दिनुहोस् र तपाईँ चाहिँ जे गर्नु आवश्यक छ त्यही काममा लाग्नुहोस्। मन नलाग्दा नलाग्दै पनि सही काम गर्ने क्षमता नै तपाईँको वास्तविक अनुशासन हो। तपाईँले समयको महत्त्व र मृत्युको चेतना चाहिँ यस परिप्रेक्ष्यमा बुझ्नै पर्ने हुन्छ। सबैलाई थाहा छ एक दिन मर्नेछौँ र मर्नेछौँ भन्नेले नै तपाईँले जिन्दगीमा ठुला ठुला कुराहरू गर्न प्रेरित गर्छ। यदि यो परिवर्तन गर्न ढिला भयो भने जीवनको अन्तिमतिर एउटा यस्तो अपराध बोधले सताउँछ जसको कुनै उपचार हुँदैन। त्यो दोषी भावना कुनै पाप गरेर होइन, बरु आफूलाई सुधार्ने मौका छँदाछँदै केही नगरेको कारणले पैदा हुन्छ। त्यसैले साथी, आफ्नो क्षमतालाई चिनौ र आजबाट एउटा सानो भए पनि सकारात्मक कदम चालौँ। जब पनि तपाईँ एउटा सानोतिनो भनौँ न एभरेज मेडियोकर लाइफ बिताउनुहुन्छ, तपाईँको अन्तिम क्षणहरू, जिन्दगीका लास्टका अन्तिमका क्षणहरू चाहिँ धेरै नै दुःखदपूर्ण हुन जान्छ। तपाईँको अर्थ जिन्दगीले कुनै पनि अर्थ पनि प्राप्त गर्दैन र तपाईँ जहिले पनि भनौँ न त्यो जस्तो जन्मेको त्यस्तै मर्नुहुन्छ। जिन्दगीमा धन कमाउनु, पैसा कमाउनु, नाम कमाउनु भन्दा पनि ठुलो कुरो तपाईँ आफू पहिला जन्मेर कहाँ हुनुहुन्थ्यो र त्योभन्दा कहाँबाट कहाँ पुग्नुभयो र कुन स्तरबाट कुन स्तरमा जानुभयो, त्यसले दिने तपाईँको त्यो मानसिक शान्ति सुख नै वास्तवमा जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले यदि जिन्दगीलाई चाहिँ तपाईँले एकदम भनौँ न मर्नुभन्दा अगाडि एकदम आफूलाई चाहिँ एकदम अब्बल किसिम र सुख र शान्तिले मर्न चाहन्छ भने जिन्दगीमा जहिले पनि च्यालेन्ज लिनुहोस्। त्यो च्यालेन्जहरू आफै आफै सफल हुँदै जान्छन् र तपाईँले चाहिँ एउटा भनौँ न चुनौतीपूर्ण लाइफले नै तपाईँलाई चाहिँ एकदम लङ लास्टिङ ह्याप्पिनेस दिन्छ, जुन चाहिँ इन्डुरिङ हुन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने आफूले आफूलाई कसरी परिवर्तन गर्ने। परिवर्तनको सबैभन्दा ठुलो कठिनाइ भनेको अहिले एउटा फरक छनौट गर्नु हो। नयाँ वर्षका सङ्कल्पहरू, न्यू इयर रेजोल्युसनलाई सम्झिनुहोस्। आफ्नो उद्देश्य के हो भन्ने कुरामा सबैजना स्पष्ट हुन्छन्, तर यदि तपाईँले उही पुराना छनौटहरू गरिरहनु भयो भने तपाईँले उही कामहरू दोहोऱ्याइरहनु हुनेछ, उही अनुभवहरू सिर्जना गर्नुहुनेछ र उही भावनाहरू महसुस गरिरहनु हुनेछ, जसले तपाईँको जीव विज्ञान, बायोलोजी र स्नायु प्रणाली, न्युरो सर्किटरी र हार्मोनहरू पनि उस्तै रहनेछन्, किनभने तपाईँ आफै उही हुनुहुन्छ। जब तपाईँ उही तरिकाले सोच्नुहुन्छ र उही व्यवहार दोहोऱ्याउनुहुन्छ, मस्तिष्कका ती सर्किटहरू हार्डवायर जस्तै हुन्छन्। तपाईँका भावना र विचारहरू अवचेतन रूपमा एउटा कार्यक्रम, प्रोग्राम जस्तै शरीरमा सेट भइसकेका हुन्छन्। हाम्रो जीवनको मध्यतिर आइपुग्दा हामी को हौँ भन्ने कुराको 95% हिस्सा हाम्रो अवचेतन मन, विचार, व्यवहार र भावनाहरूको एउटा स्वचालित सेट बनिसकेको हुन्छ। त्यसैले परिवर्तनको पहिलो कदम सकारात्मक सोच मात्र होइन, तपाईँले ती अवचेतन विचारहरूप्रति पनि सचेत हुनुपर्छ। जब तपाईँ फरक छनौट गर्ने निर्णय गर्नुहुन्छ, त्यो अपरिचित महसुस हुन्छ। मनले भन्छ भोलिदेखि गरौँ, यो धेरै गाह्रो छ, वा तपाईँ कहिले परिवर्तन हुन सक्नुहुन्न। तपाईँले ती अवचेतन विचारहरूप्रति यति धेरै सजग हुनुपर्छ कि फेरि कहिल्यै तिनीहरूको नियन्त्रणमा नपर्नुहोस्। यही नै वास्तविक परिवर्तन हो। तपाईँ कसरी बोल्नुहुन्छ र कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरामा आफैले आफैलाई क्याच गर्नुपर्छ। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ र अरूलाई दोष दिने, गुनासो गर्ने र आफैमा बिचरा महसुस गर्नुहुन्छ भने ती व्यवहारले तपाईँलाई कहिले पनि खुसी बनाउँदैनन्। परिवर्तनको गाह्रो पक्ष भनेको के हो भने जब तपाईँ फरक छनौट गर्ने निर्णय गर्नुहुन्छ तब असहज महसुस गर्न पनि तयार रहनुहोस्। त्यहाँ अनसर्टेनिटी हुनेछ। यदि शरीर नै मनको मालिक बनेको छ र भने शरीरले मस्तिष्कलाई उही पुरानो दुःख र पीडाको भावनामा फर्कन सङ्केत पठाउँछ, किनकि त्यो पीडा अनसर्टेनिटी भन्दा बढी परिचित लाग्छ। आफ्नो सोबाट नयाँ सोमा जानु भनेको पुरानो अस्तित्वको जैविक र रासायनिक मृत्यु जस्तै हो। यो एउटा फिनिक्स चराले आफैलाई जलाएर नयाँ रूपमा जन्म लिए जस्तै हो। धेरैजसो मानिसहरू सम्भावनाको अनसर्टेनिटीमा जानुभन्दा कुनै परिचित पीडामा टाँसिन बाध्य रहन्छन्। वास्तविकता के हो भने जब तपाईँ मबाट अर्को बिन्दुमा पुग्नुहुन्न, तपाईँ अगाडि बढ्नुहुन्न। यसको लागि तपाईँले मेन्टल रिहर्सल गर्न पर्छ, जसले चाहिँ मस्तिष्कमा नयाँ सर्किटहरू बनाउँछ। तपाईँको मस्तिष्क विगतको अभिलेख मात्र नभई भविष्यको नक्सा बन्न थाल्छ। यदि तपाईँले आफ्नो शरीरलाई भविष्यको त्यो उच्च भावना अहिले नै महसुस गराउन सक्नुहुन्छ अथवा भिजुलाइज फ्युचर चाहिँ कस्तो हुन्छ भने भिजुलाइज गर्नुहुन्छ भने त शरीरले वास्तविक अनुभव र केवल सोचले पैदा गरेको भावनाको बिचको अन्तर छुट्याउन सक्दैन। यसरी तपाईँको व्यक्तित्व परिवर्तन हुन थाल्छ र तपाईँको व्यक्तिगत वास्तविकता पनि बदलिन्छ। धेरै मानिसहरू परिवर्तन त चाहन्छन्, तर तिनीहरू केवल सतहमा मात्र परिवर्तन खोज्छन्। वास्तविक परिवर्तनका लागि हामीले कहिलेकाहीँ जीवनको सबैभन्दा तल्लो बिन्दु वा सङ्कटलाई पर्खनु पर्ने हुन्छ, जहाँ हामी आफूलाई अर्कैको आँखाबाट स्पष्ट देख्न सक्छौँ, जसलाई चाहिँ मेटाकग्निसन भन्छ। तर यो मेरो भनाइ यो छ कि तपाईँ दुःख र पीडाबाट मात्र होइन, आनन्द र प्रेरणाबाट पनि परिवर्तन हुन सक्नुहुन्छ। के तपाईँ आफ्नो विगतको तुलनामा आफ्नो भविष्यको दृष्टिकोण, भिजनमा बढी विश्वास गरेर बिहान उठ्न सक्नुहुन्छ? यो इतिहासकै यस्तो समय हो जहाँ केवल जान्नु मात्र पर्याप्त छैन, कसरी गर्ने भन्ने पनि महत्त्वपूर्ण छ। जब तपाईँ स्पष्ट उद्देश्य र उच्च भावनालाई मिलाउनुहुन्छ, तपाईँ आफ्नो शरीरलाई भविष्यको स्वाद अहिले नै चखाउनुहुन्छ। त्यो क्षणमा गरिएको दृढ निर्णय तपाईँले कहिले पनि बिर्सनु हुने छैन। जब तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँको जीवन पनि अवश्य परिवर्तन हुनेछ। यसको मतलब यो हो, तपाईँ एकचोटि यस्तो लेभलमा पुग्नुपर्छ कि तपाईँ चेन्ज हुनलाई तपाईँ चाहिँ जब पनि एउटा भनौँ न अन्डर the rock बटममा पुगेर अब म चाहिँ खतम भइसकेँ, अब चाहिँ मैले चेन्ज गर्नुपर्छ भनेर तपाईँलाई त्यो डिप डाउन हन्टिङ नभएसम्म तपाईँ कहिले पनि चेन्ज हुनुहुन्न। धेरैजना मानिसहरू चाहिँ कस्तो हुन्छ भने धेरै दुःख पायो, धेरै नै सफरिङ भयो, एकदम ट्रमामा गयो अथवा एकदम जिन्दगीको चाहिँ एकदम लोएस्ट फेजमा पुगेर अनि यो मान्छे चाहिँ चेन्ज हुन्छ भनेर सोच्छन्। तर यो संसारमा यदि कुनै पनि मान्छे चाहिँ जिन्दगीको लोएस्ट फेजमा पुगेर चेन्ज हुन्थ्यो भने यो संसारमा आजसम्म धेरैजना बुद्ध, जिसस क्राइस्टहरू सब पैदा भइसकेका हुन्थे। त्यो कहिले पनि सम्भवै छैन। मानिसहरू दुःखबाट कहिले पनि उनीहरू चाहिँ चेन्ज हुँदैनन्। मान्छेहरूको आफ्नो आफ्नै किसिमको मेटाकग्निसन हुन्छ, आफ्नै किसिमको चाहिँ भनौँ न हरेक कुराहरूलाई चाहिँ टोलरेन्स गर्ने क्षमता हुन्छ र त्यो बिन्दुलाई चेन्ज गर्ने पोइन्टहरू हुन्छ। कोही मान्छेहरू चाहिँ आफ्नो इन्भाइरोमेन्ट अलिकति भनौँ न भविष्यप्रति चाहिँ बढी आशावादी हुने अनि भविष्यको लागि सम्झेर भिजुलाइजेसन गर्ने र त्यही सपना टेकेर अगाडि बढ्दाखेरि पनि उनीहरू चेन्ज हुन्छन्। र यो नै सबैभन्दा ठुलो चाहिँ भनौँ न साइकोलोजी अनुसार यो नै सबैभन्दा ठुलो चेन्जको चाहिँ सुरुवात हो। त्यसैले कुनै पनि मान्छे दुःख पायो ऊ गर्यो भनेर र चेन्ज हुन्छ भन्ने छैन। चेन्ज हुनको लागि तपाईँले जहिले पनि आफूलाई एकचोटि मारेर आफ्नो न्युरो सर्किट, आफ्नो बायोलोजीदेखि लिएर सबै कुराहरू चेन्ज भएपछि तब मात्र तपाईँ चाहिँ दोस्रो व्यक्ति अथवा चेन्ज सुरु हुन्छ। जब तपाईँ चेन्ज हुन्छ, तपाईँले संसारलाई हेर्ने दृष्टिकोणहरू भनौँ न तपाईँ चाहिँ एक लेभल माथि पुगेर संसारलाई हेर्ने दृष्टिकोणहरू चाहिँ बनाउन सक्नुहुन्छ र त्यसैबाट चाहिँ तपाईँको उन्नति हुन्छ। त्यसैले आफूलाई चेन्ज गर्न कहिले पनि नडराउनुहोस्। जब तपाईँ चेन्ज हुनुहुन्छ, तपाईँले गर्ने कार्यहरू, तपाईँले सोच्ने तरिकाहरू र तपाईँले जिएको यही संसार, यो धरातल, यो पृथ्वी, यो तपाईँले जिएको, तपाईँले गरेको कामहरू चाहिँ नेक्स्ट लेभलको हुन्छ र त्यसले नै तपाईँलाई एउटा असल र सभ्य मानिस चाहिँ बनाउँछ। यस्तै यस्तै भिडियोको लागि do not forget to subscribe and share with your friend. Thank you for watching.